अनन्त कोटि सर्वेश्वर भगवान व्यासासीन स्वामीजी महाराजहरू, श्री स्वामी श्री चक्रपाणी काश्यपजी तथा स्वामी श्री रामानुजाचार्य जीलाई म हार्दिक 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 अभिनन्दन गर्न चाहन्छु र साथै यहाँ उपस्थित गुरु पुरोहित कर्ताहरू र भक्त भागवत मातापिता दाजुभाइ दिदीबहिनी जसले यो कार्यक्रमलाई यहाँसम्म ल्याउनलाई अभूतपूर्व भूमिका खेल्नु भएको छ, यहाँहरू सबैमा हिन्दू धर्म तथा सांस्कृतिक संगठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद भन्दै यहाँहरूलाई फेरि यो औपचारिक कार्यक्रमको यो औपचारिक अन्तिम चरणमा स्वागत गर्न चाहन्छु। हुन त आज स्वास्थ्यले त्यति धेरै साथ दिइरहेको छैन। उद्घोषकजीले भन्नुभयो धेरै कुरा सुन्नु छ भनेर, तर थोरै कुरा बोल्नुपर्ने अवस्थामा पुगिएको छ स्वास्थ्यका कारणले। यद्यपि बोल्नुपर्ने कुरा बोलेरै जानुपर्छ। मैले मात्रै भन्दा पनि संयुक्त रूपमा एउटा सपना देखेका थियौँ र त्यो सपनालाई 2014 देखि हामीले अत्यन्तै ठुलो स्वरमा चिच्याउँदै भन्दै आएका थियौँ, हामी यो गर्छौँ। ह्यारिसबर्गमा एक दिन यस्तो दिन आउनेछ जहाँ हामी हाम्रो मन्दिर भनेर जानेछौँ, जहाँ हामी हाम्रा बालबालिकाहरूलाई लगेर वेद भागवत गीताहरू पढाउनेछौँ, जहाँ हाम्रा नानीहरूले नेपाली भाषा सिक्नेछन्। यो कुरा हामी अगाडिदेखि भन्दै आएका थियौँ र बीचमा केही अप्ठ्यारो पर्दा केही साथीहरूले तपाईँहरू बोल्नु मात्रै भएको कि गर्नु पनि भएको भन्नुभएको थियो। त्यतिखेर मलाई धेरै गाह्रो भएको थियो, धेरै कठिन भएको थियो। उहाँहरूलाई पनि आज मैले एकमुष्ट रूपमा जवाब दिन पाएको छु। योभन्दा गौरवको क्षण मेरा लागि कुनै पनि हुँदैन। र आज यो विद्यालयको भवनलाई हामीले किनेर यसलाई एउटा तीर्थस्थलको दर्जा दिन सकेका छौँ र यसमा यहाँहरू सबैको साथ, समर्थन र सामिप्यता रहेको छ। यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र दुःखका साथ भन्नुपर्छ, हामीसँग यो यात्रामा सुरुमा पहिलो पाइला चाल्दाखेरि हामीसँग भिन्नुहुने एकजना व्यक्तित्व आज हामी माझ हुनुहुन्न र म अहिले उहाँलाई सम्झिन पनि चाहन्छु, सर पदम रिजालज्यू। उहाँ पनि हामीसँग यो संयुक्त सपना देख्नेमा हुनुहुन्थ्यो। आज यो कार्यक्रममा हामीले उहाँलाई पनि यहाँ प्रत्यक्ष पाएर सम्मान गर्न पाएको भए कस्तो हुने थियो होला। यद्यपि विधिको विडम्बना कसले पो यो टार्न सक्छ र, तर हामी आज उहाँलाई भित्रैदेखि सम्झिन्छौँ र उहाँले देखाएको बाटो हामी सदैव हिँड्ने पण गर्दछौँ। यसै गरी म आज यहाँ उपस्थित भएको यहाँहरू सबैले मलाई यहाँ उभ्याउनु भएको छ। यदि यहाँहरूले नउभ्याउने हो भने म कोही पनि होइन। यो कुरा मैले पहिल्यै बुझेको छु र पहिला पनि निवेदन गरेको छु। र यहाँ चाहिँ म यहाँहरू सबैलाई आज एउटा इतिहास कोरिँदै गर्दा धन्यवाद भन्न र यहाँहरूले मलाई यो इतिहासको सबैभन्दा प्रमुख भान्से बनाएर उभ्याइदिनु भयो, यसका लागि म सबैप्रति नतमस्तक भएर एकचोटि धन्यवाद भन्न चाहन्छु। र धन्यवाद दिने क्रममा हामीसँग धेरै साथीहरू धेरैजना खट्नुभयो र यहाँ हामीले केही प्रमाणपत्रहरू पनि बनाएर ल्याएका छौँ। गुरु आचार्यहरूको आशीर्वाद पनि रह्यो हामीलाई, भगवानको करुणा पनि रह्यो र आज हामी यहाँ आइपुगेका छौँ। र अब म ढिलो नगरिकन धन्यवाद दिने क्रमलाई अगाडि बढाउन चाहन्छु। र यो क्रममा हामीले यो यज्ञलाई सफल पार्नका लागि एउटा समिति बनाएका थियौँ, जसको अध्यक्षता स्वामी श्री चक्रपाणी प्रपन्नज्यूले गर्नुभएको थियो। त्यो समितिको नाम हामीले यसमा लेखेका छौँ र यो म यहाँहरूलाई पढेर सुनाउने छु। र यो यस प्रकार छ। गत मई 7 2022 शनिबार शुभारम्भ भई मई 13 2022 शुक्रबार विशेष कार्यक्रम सहित पूर्णाहुति हुने गरी गरिएको श्री भगवत प्रतिष्ठा महोत्सव श्री महोत्सवमा श्री लक्ष्मीनारायण, श्री लक्ष्मी नरसिंह, श्री सीताराम परिवार, श्री राधाकृष्ण हनुमान, श्री सरस्वती, श्री शिव पार्वती, श्री विश्वक्सेनजी, श्री गणेशजी, श्री शठकोप सूरीजी, श्री रामानुज स्वामीजी, श्री बर्बर मुनिजी, आदि भगवान तथा आलवर आचार्यका चल अचल विग्रहहरूको विधिवत प्राण प्रतिष्ठा गरिएको छ र उक्त प्राण प्रतिष्ठालाई सफलतापूर्वक सम्पन्न गराउने हेतुले हिन्दू धर्म तथा सांस्कृतिक संगठनले 15 सदस्यीय श्री भगवत प्राण प्रतिष्ठा कार्य व्यवस्थापन समिति गठन गरेको थियो र यो समितिको नाम यस प्रकार छ। यसमा यज्ञ अध्यक्षको रूपमा हुनुहुन्छ स्वामी श्री चक्रपाणी काश्यपजी, जसले लामो समयदेखि हामीलाई आज यहाँ उभ्याउनका लागि भूमिका खेल्नुभयो। उहाँलाई हामी हार्दिक धन्यवाद भनौँ। त्यसै गरी हाम्रो आग्रहलाई स्वीकारेर धेरै टाढादेखि यहाँ ओहायोको सिन्सिनाटीदेखि यहाँ सवारी भएर हाम्रा यी सम्पूर्ण कार्यलाई सफल पार्नका लागि भूमिका खेलिदिनुहुने प्रमुख यज्ञाचार्य स्वामी श्री रामानुजाचार्य वशिष्ठजीप्रति पनि हामी साष्टाङ्ग दण्डवत गर्छौँ। त्यसै गरी यसलाई सफल पार्नका लागि सहयोग गर्ने अन्य सदस्यहरूमा हुनुहुन्छ श्री ठाकुर घिमिरे उपाध्यक्षज्यू, श्री टीका बस्नेत सचिव, श्री रोहित दाहाल अर्थ सचिव, श्री धनपति नेउपाने सदस्य, श्री खेम धिताल सदस्य, श्री धनपति दाहाल सदस्य, श्री देवीचरण नेउपाने सदस्य, श्री सुरवीर बस्नेत सदस्य, श्री अभि अधिकारी सदस्य, श्री नारद आचार्य सदस्य, श्री शिव अधिकारी सदस्य, श्री दिल्लीराम अधिकारी सदस्य, दिल्लीराम शिवकोटी सदस्य र श्री हरिकृष्ण चिमोरियाजी सदस्य हुनुहुन्छ। यहाँहरू सबै धन्य हुनुहुन्छ। यी सदस्यहरूको नाम जो मैले पढेँ उहाँहरू चाहिँ मूर्तिदाता पनि हुनुहुन्छ र उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ र यही समितिका उपाध्यक्षज्यूलाई आएर यो पत्र बुझिदिनु हुन विनम्र निवेदन गर्दछु। अब यसै क्रममा यो त हाम्रो कार्य समिति थियो जो यो कार्यक्रमको अन्तिममा हामीले यसलाई विघटन गर्छौँ।